हरेक 10 वर्षमा चाहिँ के हुन्छ, समय परिवर्तन हुन्छ। जस्तो तपाईँलाई मैले एउटा बच्चाको उदाहरण दिनु पर्यो भने बच्चा जब जन्मिन्छ नि 10 वर्षको उमेरसम्म एउटा चिज सिक्छ, 10देखि 20सम्म टिनेज हुन्छ उसको, एउटा अर्को चिज सिक्छ, 20देखि 30सम्म अर्को चिज सिक्छ। अब म तपाईँ मेरो उमेर यति भयो भन्नु भने तपाईँहरूले योमा व्यस्त हुनुहुन्छ भनेर म भनिदिन सक्छु कि। भनेपछि हरेक 10 वर्षमा समयले परिवर्तन खोज्छ, हेर्नु समय परिवर्तन भइरहेको हुन्छ। तर हामीले त्यही चिजलाई एकदम सूक्ष्म अध्ययन गरेर हामीले ज्योतिषीय वास्तु प्रिडिक्सन गर्ने नै त्यही हो, होइन? अब मान्छेले भन्दा चाहिँ 10 वर्षमा शताब्दीमा यसरी परिवर्तन भइरहेको हुन्छ भनेर हुन्छ, हामीले त्यो चिजमा माइक्रोस्कोप लगाएर सानो बनाएर हेर्ने हो नि त। यसले कुन समयमा आजको दिनमा के गर्छ त यसले, होइन? आजको दिन म यहाँ किन छु, मेरो के ग्रह दशाहरू, मेरो म कुन ऊर्जाले गर्दा म यहाँ छु भन्ने कुरा त त्यही हो नि त, क्यालकुलेसन होइन त, होइन? त्यही भएर हरेक 10 वर्षमा यहाँ मात्रै होइन संसारमै धेरै कुराहरूको परिवर्तन भइरहेको हुन्छ हरेक 10 वर्षमा।
जस्तो यहाँले अघि भन्नुभयो रवि लामिछाने देशको प्रधानमन्त्री बन्ने योग पनि छ, त्यो देखिन्छ पनि भनिरहँदा कतिपयले भन्लान् फेरि रविको मनपर्ने भएर पनि, रवि व्यक्ति मनपर्ने भएर पनि यिनले भने, रविको ज्योतिष भए पनि होला त।
हजुर हजुर, होइन मलाई त कतिले त होइन कतिले त रासोपाको कार्यकर्ता भन्छन्, भन्नुहुन्छ के कमेन्टमा, होइन उहाँहरूले, होइन मलाई कतिले चाहिँ यो झोले पनि भन्नुहुन्छ कतिले, होइन?
ए तपाईँलाई रवि प्रधानमन्त्री बन्छ भने पनि कार्यकर्ता,
अब मैले केपी ओलीजीलाई राम्रो भन्ने भने अनि उहाँका उतैबाट आइरहेको त्यो भनेको मलाई यसमा लिनु दिनु केही छैन कि जसलाई जस्तो लाग्छ मलाई त्यस्तै देख्नुभयो हुन्छ, मलाई कुनै केही गर्नु पर्दैन। किनभने हामी एउटा योगी जोगी एउटा उसमा भावमा कसरी पुगेको हुन्छ भने आफूसँग हुनु र नहुनुमा केही फरक पर्छ छैन कि। मलाई जस्तो देख्नुहुन्छ तपाईँले त्यस्तै त भन्नुहुन्छ। मलाई निलो ज्याकेट लगाएको छु, मैले निलै भन्नु पऱ्यो नि त, होइन? तैँले निलो ज्याकेट लगाएको छस् भन्नु पऱ्यो नि,
तपाईँलाई रविको ज्योतिष भन्न थाले अब जे पनि त्यो राम्रो मात्रै भन्ने।
फरक पर्दैन। तर म एउटा साधारण सदस्य पनि होइन रासोपाको, होइन? म कुनै पार्टीको सदस्यता लिएको पनि छैन, मलाई समानुपातिकमा कसैले हाल्छन् कि भन्ने पनि छैन। तर मलाई एउटा भित्र हिजोबाट के लागिरहेको छ थाहा छ, जसले सुल्टो नेपाली झन्डालाई राष्ट्रिय झन्डा उनीहरूको पार्टीको झन्डा बनाउँछ त्यहाँ चाहिँ म पनि लागौँ लागौँ त्यस्तो अवसर आयो भने चाहिँ जस्तो चाहिँ लागिरहेको छ है मलाई पनि।
ए त्यो पार्टीमा चाहिँ
त्यो पार्टीमा चाहिँ म पनि लागेर केही न केही ऊर्जा प्रदान गर्छु कि जस्तो लाग्छ कि मलाई। किनभने सुल्टो चिजमा पो हामी लाग्ने हो त, जहाँ उल्टो भइरहेको छ त्यसको पछाडि दौडेर के पाउने, मैले अर्काको झोले बनेर के पाउनु छ र? मैले कति वर्ष गुलामी गर्ने अर्काको, अलिअलि बाँकी भएको बचे खुचेको जिन्दगी पनि सिद्ध्याउनलाई बेकारमा कसैको सेवा गरेर देश बनाउन पाए पो, देश बन्ने भए पो मैले चाहिँ पनि काम लाग्ला होइन र?
त्यसो भए केही पाउनलाई तपाईँले भन्नुभएको होइन भनेको रवि लामिछाने प्रधानमन्त्री बन्छन् त्यो देखिएको आउँछु म पनि हुन्छु म पनि पार्टीको हो भनेर भन्नुभएको होइन।
एकदम मैले देखेको चिज भने हो, होइन होइन होइन, मलाई ज्योतिषीय, मैले जे देख्छु ज्योतिषीय र ऊर्जाको हिसाबले जे देखेँ त्यो भने हो।
त्यो के आधारमा भन्नुभयो ठ्याक्कै भन्नु त आधार?
मलाई यसमा केही पाउँछु भोलि रवि प्रधानमन्त्री भए राष्ट्रपति भए भने पनि मलाई उनले गाडी पठाउलान्, म गएर राष्ट्रिय ज्योतिष होला भन्ने कुनै आशा छैन मलाई, त्यो चाहिँदैन, चाहिएको छैन मलाई, त्यसमा म स्पष्ट छु एकदम।